नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ अल इन वान टप एजुकेसनमा। आजको यस क्लासमा चाहिँ हामी सुन चाँदी कर्जासँग सम्बन्धित रहेर त्यो सुन चाँदी कर्जा भन्ने टपिकबाट सोध्न सक्ने सम्भावित पाँचवटा क्वेसनहरूको बारेमा डिस्कसन गर्नेछौँ। तपाईँहरू चाहिँ यो क्वेसनहरूलाई आफ्नो नोट बुकमा वा नोट कपीमा चाहिँ नोटिङ गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईँलाई चाहिँ अब के त भन्दाखेरि रिभाइज गर्न सहज हुन्छ है। अब सुन चाँदी कर्जा भनोस्, सुन चाँदी ऋण भनोस् हैन, गोल्ड एन्ड सिल्भर लोनसँग सम्बन्धित रहेर चाहिँ तपाईँलाई चाहिँ अब यहाँबाट चाहिँ अब के कस्ता क्वेसनहरू चाहिँ अराइज हुन सक्छन्, के कस्ता क्वेसनहरू सोध्न सक्छन् भनेर चाहिँ मैले पाँचवटा इम्पोर्टेन्ट सम्भावित क्वेसनहरू चाहिँ टिपोट गरेको छु। यो क्वेसनहरू तपाईँहरूलाई चाहिँ म यहाँ चाहिँ सो गरेर चाहिँ अब के गर्छु त भन्दाखेरि तपाईँहरूको डिस्क्राइब गरिदिन्छु है त, ठिक छ। ओके, ल पहिलो प्रश्न रहेको छ, हेर्नु त पहिलो प्रश्न के छ त भन्दाखेरि सुन तथा चाँदी हैन, सुन चाँदी ऋण भन्नाले के बुझिन्छ, अर्थात् यसलाई के पनि भन्न सक्छ त सुन तथा कर्जा हैन, सुन तथा चाँदी कर्जा भन्नाले के बुझिन्छ हैन, यसको आवश्यकता र महत्त्व उल्लेख गर्नुहोस् भनेर 5 नम्बरमा सोधिएको छ है, ठिक छ। अब सटिक तरिकाबाट सुन र चाँदीको चाहिँ बारेमा तपाईँले चाहिँ भन्नु पर्यो। 2 नम्बर प्लस 3 नम्बर गरेर 5 नम्बरमा सोधिएको प्रश्न रह्यो है, ठिक छ। ओके, अब यसमा सटिक तरिकाबाट सुन र चाँदीको कर्जाको बारेमा कसरी चाहिँ डिफाइन गर्न सक्नुहुन्छ वा कसरी परिभाषित दिन सक्नुहुन्छ त भन्दाखेरि तपाईँले के भन्ने त भन्दाखेरि सुन तथा चाँदी ऋण अर्थात् सुन तथा चाँदी कर्जा भनेको बैंक तथा वित्तीय संस्थाहरूले सुन वा चाँदीको गहना वा बुलियनहरूलाई जमानतमा राखेर प्रदान गरिने ऋण हो भने चाहिँ भन्नु पर्यो। भनेपछि यो भनेको तपाईँहरूसँग भएको सुन वा चाँदीलाई बैंक तथा वित्तीय संस्थामा हैन धितो राखेर जमानतमा राखेर है प्रदान गरिने ऋणलाई नै के भन्दो रहेछ त सुन चाँदी कर्जा भनिँदो रहेछ भनेर बुझ्नु पर्यो है। यसमा ग्राहकले चाहिँ आफ्नो सुन चाँदी जमानत राखेर नगद रकम उधारो लिन्छ भनेपछि अब जुन ग्राहकहरू हुन्छ, तपाईँ हामी बैंकको लागि ग्राहक हुने भयौँ हो, कुनै पनि ग्राहकले चाहिँ आफ्नो सुन चाँदी चाहिँ जमानत राखेर चाहिँ नगद उधारोको रूपमा चाहिँ लिन्छ र निर्धारित ब्याजदेखि तपाईँको चाहिँ जुन समय अवधि तोकिएको हुन्छ त्यो समय अवधिमा चाहिँ ऋणको चाहिँ अब के गर्छ त फिर्ता गर्छ र तपाईँको चाहिँ जमानत चाहिँ अब के हुन्छ त फिर्ता हुन्छ। ऋण तिरिसकेपछि के हुने भयो त जमानत फिर्ता हुने भयो है, ठिक छ। यसरी चाहिँ 2 नम्बरमा तपाईँलाई चाहिँ सुन चाँदी कर्जा भनेको के हो उल्लेख गर्नुहोस् भन्दाको अवस्थामा यति कुरा चाहिँ लेख्न सक्नुहुनेछ, ठिक छ। ओके, अब यसको महत्त्व के छ त सुन चाँदी कर्जाको चाहिँ महत्त्व के हुन्छ भन्ने कुराहरू चाहिँ यसमा चाहिँ हेर्न सक्नुहुन्छ, ठिक छ। ओके, अब यसमा हेर्नु त सुन चाँदी कर्जाको चाहिँ आवश्यकता वा महत्त्व किन छ त है। यसमा पहिलो पोइन्टमा छ अचानक आर्थिक आवश्यकता पर्दा तुरुन्तै रकम उपलब्ध गराउँछ भनेपछि तपाईँहरूले चाहिँ इमर्जेन्सी रूपमा हैन, तत्कालीन रूपमा चाहिँ तपाईँलाई चाहिँ अब आर्थिक आवश्यकता पर्यो भने तपाईँहरूसँग चाहिँ सुन चाँदी छ भने बैंकमा धितो राख्दाको अवस्थामा तपाईँले चाहिँ एकै दिनभित्र है के गर्न सक्नुहुन्छ त भन्दाखेरि नगद प्राप्त गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि आर्थिक समस्याहरू टर्न जान्छ है त, ठिक छ। ओके, अब यो भयो पहिलो आवश्यकता भनेपछि तपाईँको चाहिँ के त अचानक जुन आर्थिक आवश्यकताहरू तपाईँको चाहिँ पैदा हुन्छन् हो त्यसको लागि चाहिँ रकम उपलब्ध गराउने। अर्को भनेको अन्य ऋणको तुलनामा चाहिँ यसमा चाहिँ कम ब्याज दर हुन्छ भनेपछि यो चाहिँ तपाईँको चाहिँ अब अन्य ऋण जस्तै तपाईँको चाहिँ घर जग्गा ऋण निकाल्नुभयो वा तपाईँको चाहिँ कुनै व्यावसायिक ऋण निकाल्नुभयो भने बैंकमा चाहिँ तपाईँलाई चाहिँ ब्याज दर चाहिँ अधिक तिर्नुपर्ने हुन्छ तपाईँले, ठिक छ। ओके, अब तपाईँले चाहिँ के त भन्दाखेरि सुन चाँदी धितो राखेर चाहिँ कर्जा लिनुभयो भने त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ ब्याज दर कम हुन्छ, ब्याज दर चाहिँ तपाईँको चाहिँ न्यून रहन्छ। यो अर्को चाहिँ के हो त यसको महत्त्व रहेको छ भने चाहिँ बुझ्नु पर्यो। अर्को भनेको साना व्यवसायीहरूको चाहिँ पुँजी आवश्यकता पुरा गर्छ भनेपछि अब साना व्यवसायीहरू जसको चाहिँ पुँजी सानो छ उनीहरूले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नका लागि चाहिँ के त भन्दाखेरि आफूसँग भएको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि सुन चाँदीलाई चाहिँ जमानत वा धितोमा राखेर चाहिँ के गर्न सक्छ त भन्दाखेरि अब कर्जा लिन सक्छ र आफ्नो व्यवसाय के गर्न सक्छ सञ्चालन गर्न सक्छ। अर्को महत्त्व भयो, ठिक छ। ओके, अर्को औपचारिक ऋण प्रक्रियाबाट वञ्चित व्यक्तिलाई पनि के गर्छ त भन्दाखेरि सहज ऋण चाहिँ सेवा चाहिँ उपलब्ध गराउँछ भनेपछि औपचारिक रूपमा चाहिँ लिगल तरिकाबाट जुन प्रक्रियाबाट चाहिँ वञ्चित व्यक्तिहरू जुन छन् हो उनीहरूलाई पनि सहज ऋण उपलब्ध गराउँछ। यो चाहिँ सुन चाँदी कर्जाको चाहिँ महत्त्व हो भने चाहिँ बुझ्नु पर्यो। अर्को भनेको सुन चाँदी सुरक्षित रूपमा चाहिँ राख्ने सुविधा हुन्छ भनेपछि बैंक तथा वित्तीय संस्थाहरूमा चाहिँ तपाईँहरूले चाहिँ सुन चाँदीलाई चाहिँ राख्ने हो भने चाहिँ तपाईँको चाहिँ सुरक्षित रूपमा चाहिँ राख्न सकिन्छ। त्यही भएर चाहिँ यो अर्को महत्त्वको रूपमा चाहिँ लिन सकिन्छ है त, ठिक छ। ओके, र हामीले चाहिँ अब यो सुन चाँदी कर्जा भनेको चाहिँ के हो, यसको आवश्यकता र महत्त्व के छ भन्ने प्रश्न बारेमा चाहिँ हामीले चाहिँ छलफल गर्यौँ है त, ठिक छ। तपाईँहरूले चाहिँ बुझ्नुभयो होला सुन चाँदी कर्जा भनेको के रहेछ। बैंक तथा वित्तीय संस्थामा आफ्ना सुन चाँदीहरूलाई चाहिँ जमानत राखेर लिइने कर्जा वा उधारो हो भने चाहिँ बुझ्नु पर्यो, ठिक छ। यसको महत्त्व यस प्रकार छ भन्ने चाहिँ हामीले चाहिँ उल्लेख गरिसक्यौँ है त। ओके, अब नेक्स्ट क्वेसन हेरौँ त, अर्को क्वेसन हेरौँ त। अब यसमा चाहिँ यो प्रश्न पनि निकै महत्त्वपूर्ण छ। जस्तै के भनिएको छ प्रश्नले भन्दाखेरि सुन ऋण लिने प्रक्रिया र आवश्यक कागजातहरू के के हुन सक्छन् भने चाहिँ 5 नम्बरमा चाहिँ सोध्यो, 2.5 2.5 गरेर चाहिँ सोधेको छ। भनेपछि तपाईँको चाहिँ के भन्यो त यसले भन्दाखेरि तपाईँको चाहिँ सुन ऋण लिने प्रक्रिया र आवश्यक कागजातहरू के के हुन सक्छ भने चाहिँ सोध्यो है त, ठिक छ। ओके, अब यसको लागि थोरै सुनको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ। सुन भनेको चाहिँ एउटा बहुमूल्य धातु हो, यसको प्रक्रिया, यसको ऋणको प्रोसेस यस प्रकार छ भनेर भन्न सक्नुहुन्छ। वा सुन चाँदी जे भन्नुहोस् पनि यसको प्रक्रिया यस प्रकार छ भने चाहिँ यो तपाईँको चाहिँ 5वटा बुँदामा चाहिँ उल्लेखित प्रक्रियालाई चाहिँ लेख्न सक्नुहुनेछ है, ठिक छ। पहिलो भनेको चाहिँ अब आवेदन फार्म भर्ने भनेपछि तपाईँलाई चाहिँ अब कर्जा चाहियो, सुन चाँदी कर्जा चाहियो भने चाहिँ के गर्नु पर्यो त? 1 नम्बरमा चाहिँ भनेको तपाईँको चाहिँ के गर्नु पर्यो त? आवेदन फार्म चाहिँ भर्नु पर्यो है, ठिक छ। ओके, आवेदन फार्म भरिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ सुन चाँदीको मूल्याङ्कन हुन्छ। सेकेन्ड स्टेपमा, पहिलो स्टेपमा आवेदन फारम भर्नु पर्यो। त्यसपछि तपाईँको चाहिँ के हुन्छ त? त्यसको चाहिँ सुन चाँदीको चाहिँ के हुन्छ? मूल्याङ्कन हुन्छ भने चाहिँ बुझ्नु पर्यो, ठिक छ। त्यसपछि अर्को भनेको चाहिँ 3 नम्बर स्टेपमा चाहिँ के हुन्छ? ऋण स्वीकृतिमा चाहिँ सम्झौता पत्रमा चाहिँ हस्ताक्षर गरिन्छ वा साइन गरिन्छ। हो, त्यो ऋणको चाहिँ तपाईँको चाहिँ स्वीकृति गर्ने जुन पत्र हुन्छ, हस्ताक्षर पत्र हुन्छ वा सम्झौता पत्र हुन्छ हैन, ऋण स्वीकृति पत्र हुन्छ, त्यसमा चाहिँ साइन गर्नु पर्यो हैन, हस्ताक्षर गर्नु पर्यो है, ठिक छ। अर्को भनेको चाहिँ ऋणको भुक्तानी हैन, के अरे ऋण रकम चाहिँ भुक्तानी, त्यसपछि तपाईँलाई चाहिँ ऋण प्रदान गरिन्छ है, ठिक छ। त्यसपछि म्याद सम्म के त म्याद समाप्त भइसकेपछि ब्याज र मूलधन तिरेर जमानत फिर्ता गर्नुपर्ने हुन्छ। हो, त्यसपछि के गर्नु पर्यो? समय तपाईँको चाहिँ टाइमलाइन कति छ त हैन, भनेपछि 1 वर्ष हैन। हो, त्यो भित्र चाहिँ तपाईँले चाहिँ अब सुन चाँदीलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि बैंकमा चाहिँ अब जुन धितो राखेको छ हो त्यसलाई चाहिँ रिटर्न ल्याउनको लागि, फिर्ता ल्याउनको लागि आफूले चाहिँ लिएको चाहिँ जुन रकम हुन्छ हो त्यसको चाहिँ ब्याज र तपाईँको चाहिँ सावा भुक्तान गरिसकेपछि तपाईँले चाहिँ राखेको सुन चाँदी जमानतलाई चाहिँ फिर्ता लिने हो। यसरी चाहिँ तपाईँको चाहिँ सुन चाँदी कर्जाको चाहिँ प्रोसेस हुन्छ भने चाहिँ यो पोइन्टहरू चाहिँ याद गरिराख्नु पर्यो है। सुन चाँदी कर्जा वा सुन चाँदीको चाहिँ ऋणको चाहिँ प्रक्रिया के हुन्छ भनेर चाहिँ सोद्धाको अवस्थामा चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुन्छ साथीहरू, ठिक छ। यो निकै इम्पोर्टेन्ट प्रश्न हो है त। ओके, अब अर्को हेरौँ हामी। अर्को अब यसमा दुईवटा प्रश्न यसमा चाहिँ अब के गरिएको छ त भन्दाखेरि यसमा तपाईँको चाहिँ गाँसिएको छ। यसमा चाहिँ अर्को भनेको चाहिँ अब यसमा चाहिँ के आवश्यक कागजातहरू, के के आवश्यक कागजातहरू चाहिँ तपाईँहरूले चाहिँ चाहिन्छ भनेर चाहिँ सोधिएको छ। यसमा हेर्ने हो भने चाहिँ आवश्यक कागजातहरू तपाईँलाई चाहिँ सुन चाँदी कर्जा चाहियो, सुनको चाहिँ ऋण चाहियो भने बैंकमा जानको लागि हैन अब के आवश्यक कागजात हुन्छ? पहिलो त तपाईँसँग चाहिँ नागरिकता हुनु पर्यो है, ठिक छ, नागरिकता हुनु पर्यो। त्यसपछि अर्को भनेको चाहिँ अब ऋण आवेदन फारम हुनु पर्यो हैन, तपाईँले चाहिँ फारम भर्नु पर्यो हैन, ऋण आवेदन फारम, पहिलो नागरिकता हुनु पर्यो, अर्को भनेको ऋण आवेदन फारम हुनु पर्यो, ठिक छ। जसले गर्दाखेरि तपाईँको चाहिँ नागरिकताले आइडेन्टिटी, तपाईँको चाहिँ केवाइसीलाई चाहिँ भेरिफाई गर्छ हैन, ऋण आवेदनले चाहिँ के को लागि चाहिँ ऋण चाहिएको भन्ने कुरा चाहिँ उल्लेख गर्छ है त, ठिक छ। ओके, त्यसपछि सुन चाँदीको बिल वा तपाईँको चाहिँ स्वामित्व प्रमाणपत्र चाहियो भनेपछि तपाईँको चाहिँ सुन र चाँदीको चाहिँ के चाहियो त? बिल चाहियो भनेपछि तपाईँको चाहिँ सुन र चाँदी कहाँबाट किनेको हैन, त्यो स्वामित्व कसको नाममा चाहिँ त्यो सुन चाँदी छ भन्ने कुराहरूको चाहिँ स्वामित्व बिल चाहियो हैन। हो, बिल छैन भने चाहिँ अब त्यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको स्वामित्वमा चाहिँ त्यो सुन चाँदी छैन भन्ने कुरा चाहिँ पुष्टि गर्छ। त्यही भएर चाहिँ तपाईँसँग चाहिँ भएको चाहिँ के त भन्दाखेरि सुन चाँदीको चाहिँ बिल चाहिँ लगेर चाहिँ जानुपर्ने हुन्छ। त्यसपछि अर्को भनेको 2 देखि तपाईँको चाहिँ 4 प्रतिसम्म चाहिँ तपाईँको चाहिँ फोटो चाहिन्छ है, ठिक छ। आवश्यक कागजातमा चाहिँ फोटो चाहियो है, ठिक छ। ओके, त्यसपछि अर्को भनेको आय प्रमाणपत्र पनि हुन सक्छ। आवश्यक भएमा चाहिँ आय प्रमाणपत्र तपाईँले चाहिँ वार्षिक रूपमा मासिक रूपमा चाहिँ कति कमाउनुहुन्छ, कति आर्जन गर्नुहुन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ अब के त भन्दाखेरि आय प्रमाणपत्र पनि माग्न सक्छ आवश्यक भएमा मात्र है त, ठिक छ। ओके, त्यो भयो। अर्को भनेको चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि घर भाउको सिफारिस हैन। अब कहिले काहीँ चाहिँ यो चाहिँ घर भाउको सिफारिस पनि माग्न सक्छ। यो भन्न खोजेको के त साथीहरू त भन्दाखेरि घर भाउको सिफारिस भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ जस्तै अब तपाईँको चाहिँ घर लमजुङ छ है, लमजुङ छ, तपाईँ चाहिँ काठमाडौँ बस्दै हुनुहुन्छ भने तपाईँले चाहिँ काठमाडौँबाट चाहिँ एप्लाई गर्नुभयो, अब सुन चाँदी कर्जासँग सम्बन्धित रहेर चाहिँ एप्लाई गर्नुभयो भने अब तपाईँलाई चाहिँ के त भन्दाखेरि अब तपाईँको चाहिँ घर धनीबाट चाहिँ सिफारिस पनि अब माग्न सक्छ, हो त्यो पनि अब पेश गर्न सक्नुपर्ने हुन्छ, ठिक छ।
ल यो भयो है, ठिक छ। अब सुनको चाहिँ जुन कर्जासँग सम्बन्धित के प्रक्रिया छ भन्ने कुराहरू पनि गर्यौँ र त्यो सुनको चाहिँ कर्जा लिँदाको लागि के के आवश्यक कागजातहरू पर्छ त्यसको बारेमा पनि छलफल गर्यौँ है त साथीहरू, ठिक छ। ओके, ल अब अर्को नेक्स्ट क्वेसन हेरौँ है। क्वेसन नम्बर 3 मा के छ त भन्दाखेरि अब सुन ऋणको ब्याजदर निर्धारण कसरी गरिन्छ, यो पनि इम्पोर्टेन्ट रह्यो हैन। सुनसँग सम्बन्धित भएर सुनको कर्जाको चाहिँ ब्याजदर चाहिँ कसरी चाहिँ निर्धारण गरिन्छ, यसलाई चाहिँ प्रभावित गर्ने कारकहरूको चर्चा गर्नुहोस् भनेर चाहिँ भनेको छ है त, ठिक छ। अब यसमा चाहिँ हेर्नु त, अब यसमा चाहिँ यो क्वेसनलाई चाहिँ के के कुराहरूले चाहिँ प्रभाव पार्छ त हैन, के के कुराहरूले चाहिँ सुनको चाहिँ इन्ट्रेस्ट रेट हैन त्यसको चाहिँ दरलाई चाहिँ निर्धारण गर्छ भन्ने कुराहरू चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ, ठिक छ। यो माथिको दुईवटा क्वेसन मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू रहे है त साथीहरू, ठिक छ। ओके, ल यसमा हेर्नु त, अब सुन ऋणको ब्याजदर निम्न कारकहरूले चाहिँ निर्धारण गर्दछ भने चाहिँ भन्नु पर्यो। भनेपछि अब सुनको चाहिँ जुन अब ब्याजदर हुन्छ त्यो चाहिँ देखाएको कारणले वा निम्न कारणले के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ निम्न कारणले चाहिँ तपाईँको चाहिँ के गर्छ, निर्धारण गर्छ भने चाहिँ भन्नु पर्यो। यसलाई चाहिँ अब प्रभावित गर्ने कारकहरू चाहिँ चर्चा गर्नुहोस् भने चाहिँ भनेको छ नि। अब यसमा हेर्नु त, पहिलो भनेको चाहिँ अब के निर्धारण गर्ने तपाईँको चाहिँ अब तत्त्वको रूपमा चाहिँ हामी बजारमा सुनको मूल्य हो त्यसलाई चाहिँ हामी लिन सक्छौँ। भनेपछि सुनको बजार मूल्य बढ्दा अब जुन ऋणदाताहरू हुन्छन्, जुन ग्राहकहरू हुन्छन्, उनले चाहिँ के गर्छ त भन्दाखेरि कम जोखिम मान्दछ। यसले चाहिँ ब्याजदर चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ ब्याजदर चाहिँ घटाउने गर्दछ भने चाहिँ बुझ्नु पर्यो, ठिक छ। हो यो ब्याजदर चाहिँ घटाउँछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ, ठिक छ। ल यो कुराहरू चाहिँ रह्यो। अर्को भनेको चाहिँ ऋणको म्याद तपाईँको चाहिँ छोटो म्यादको चाहिँ ऋणमा चाहिँ ब्याजदर कम हुन्छ भने तपाईँको चाहिँ लामो म्यादको चाहिँ हैन, लामो म्यादको चाहिँ ऋणमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त ब्याजदर तपाईँको चाहिँ के हुन्छ त साथीहरू भन्दाखेरि अब बढी हुन्छ भनेर चाहिँ त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ, ठिक छ। ओके, अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब एलटिडी हैन, एलटिडी तपाईँको चाहिँ के अरे एलटिभी है भनेपछि तपाईँको चाहिँ लोन टु भ्यालु रेसियो हैन, यो चाहिँ सामान्यतया तपाईँको चाहिँ 60 देखि 80% चाहिँ हुन्छ है त। एलटिभी भनेपछि लोन टु भ्यालु रेसियो चाहिँ तपाईँको चाहिँ 60 देखि चाहिँ तपाईँको चाहिँ 80% सम्म हुन्छ भनेर चाहिँ भन्नु खोजेको है त, ठिक छ। अर्को भनेको चाहिँ बैङ्कको अन्तर्नीतिले पनि अब सुनको चाहिँ ब्याजदर निर्धारण गर्दछ है। यी चाहिँ तपाईँको चाहिँ सुनको ब्याजदरलाई निर्धारण गर्ने र प्रभावित पार्ने कारकहरू हुन् है, ठिक छ। सुनको ब्याजदरलाई निर्धारण कसरी गरिन्छ वा तपाईँको चाहिँ प्रभावित पार्ने कारकहरू के के हुन् भने पनि यो कुराहरू चाहिँ उल्लेख गर्नु पर्यो है त, ठिक छ। अर्को भनेको चाहिँ बैङ्कको आन्तरिक नीति हैन, बैङ्कले चाहिँ के कस्तो चाहिँ नीति लिएको छ कर्जा सुन चाँदी कर्जासँग सम्बन्धित रहेर भनेर भन्ने कुरा चाहिँ हुन्छ। भनेपछि प्रतिस्पर्धी लागत हैन, त्यसको चाहिँ तपाईँको चाहिँ लागतको संरचना। अर्को भनेको चाहिँ तपाईँको चाहिँ जोखिम प्रबन्धले चाहिँ ब्याजदर प्रभावित कसरी चाहिँ पार्दछ भन्ने कुराहरू, यी कुराहरू चाहिँ यसमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ साथीहरू, ठिक छ। ल यो कुराहरू पनि तपाईँले चाहिँ मजाले चाहिँ हेर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ तपाईँको चाहिँ राष्ट्र बैङ्कको चाहिँ मौद्रिक नीति हैन, राष्ट्र बैङ्कको चाहिँ मौद्रिक नीतिले पनि के गर्छ त तपाईँको चाहिँ भन्दाखेरि अब यसको चाहिँ तपाईँको चाहिँ सुनको चाहिँ अब जुन कर्जा हुन्छ सुन कर्जाको चाहिँ मूल्य चाहिँ निर्धारण गर्छ। भनेपछि अब बजारमा चाहिँ तरलताको अवस्था भएमा चाहिँ ब्याजदर चाहिँ बढ्न सक्छ भने अब तरलताको अवस्था घटेमा चाहिँ त्यो ब्याजदर चाहिँ घट्न सक्छ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ल त्यो कुरा पनि रह्यो है। अब हामीलाई अर्को प्रश्न रह्यो 4 नम्बर प्रश्न। यो चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ अब सामान्य ऋण र तपाईँको चाहिँ सुन ऋण अर्थात् सुन चाँदीको कर्जा र सामान्य कर्जा बीचको चाहिँ भिन्नता उल्लेख गर्नुहोस् भनेर चाहिँ भनेको छ। यो त्यस्तो इम्पोर्टेन्ट त छैन, तपाईँले चाहिँ यसो हेरिराख्नु न हैन। अब यसपछिको 5 नम्बरको प्रश्न चाहिँ निकै नै इम्पोर्टेन्ट छ। नेपाल राष्ट्र बैङ्कले चाहिँ जारी गर्ने नीतिहरू हैन, सुन चाँदी कर्जासँग सम्बन्धित के कस्ता नीतिहरू छन् त्यो भन्ने प्रश्न चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। तपाईँहरूलाई चाहिँ हैन अब यो चाहिँ हेरिराख्नु होला, मजाले चाहिँ हेरिराख्न सक्नुहुन्छ है त, ठिक छ। ओके, यसमा हेर्नु त, अब यसमा चाहिँ जस्तै अब सुन चाँदी कर्जा र सामान्य लोन बिच चाहिँ के भिन्नता छ भन्ने कुराहरू चाहिँ हो है। भनेपछि सुन चाँदी कर्जा हेर्नु त, अब सुन चाँदी कर्जा भनेपछि चाहिँ तपाईँको चाहिँ अब यसमा चाहिँ यो चाहिँ अब तपाईँको चाहिँ यो भिन्नताका आधारहरू हुन् है साथीहरू, यो चाहिँ तपाईँको चाहिँ भिन्नताका आधारहरू हुन् भने चाहिँ यो हेर्न सक्नुहुन्छ। र त्यसपछि यो अर्को चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब यसमा चाहिँ यो तपाईँको चाहिँ अब यो साइड चाहिँ सुन कर्जा, यो भनेको सामान्य कर्जा है त, ठिक छ। र हेर्नु त जमानत, पहिला चाहिँ भिन्नताको आधारमा जमानत हैन। अब सुन चाँदीको चाहिँ भौतिक जमानत चाहिँ चाहिन्छ है त, ठिक छ। मानिसहरू जमानत चाहिँ लिन्छ भने तपाईँको चाहिँ भौतिक जमानत लिन्छ भने सामान्य ऋणमा चाहिँ अब जग्गा, भवन वा अन्य सम्पत्ति छ भने त्यसलाई चाहिँ जमानतको रूपमा लिन्छ। त्यसपछि सुन चाँदी कर्जाको चाहिँ अब प्रक्रिया हेर्ने त सरल र छोटो हुन्छ। सुन चाँदी कर्जाको चाहिँ प्रक्रिया के हुन्छ त सरल र छोटो हुन्छ भने चाहिँ बुझ्नु पर्यो भने सामान्य ऋण तपाईँले लिनुभयो भने यो चाहिँ अब जटिल र तपाईँको लामो हुन्छ। तपाईँलाई चाहिँ घर जग्गा धितो राखेर वा तपाईँको चाहिँ आफूसँग चाहिँ भएको सम्पत्तिलाई चाहिँ बैङ्कमा धितो राखेर चाहिँ जुन लिने कर्जा हुन्छ, व्यावसायिक कर्जाहरू इत्यादिका कर्जाहरू हुन्छन् नि त, हो तिनीहरू चाहिँ अलि झन्झटिला वा लामो प्रक्रियाका वा लामो पद्धतिका चाहिँ हुने गर्छन् भने चाहिँ बुझ्नु पर्यो, ठिक छ। ओके, त्यसपछि अर्को भनेको चाहिँ यसमा ब्याजदर हेर्नु त, ब्याजदर भनेको चाहिँ अपेक्षित रूपमा चाहिँ तपाईँको 10 देखि 15% हुन्छ। सुन चाँदी कर्जामा चाहिँ तपाईँको चाहिँ अपेक्षित रूपमा ब्याजदर हेर्ने हो भने 10 देखि 15% हुन्छ भने तपाईँको चाहिँ अर्को भनेको चाहिँ यसमा चाहिँ सामान्य ऋणमा चाहिँ तपाईँको चाहिँ बढीमा 12 देखि 15% सम्म चाहिँ तपाईँको चाहिँ के हुन्छ त ब्याज हुन्छ भने चाहिँ बुझ्नु पर्यो है त साथीहरू, ठिक छ। ओके, अब त्यसपछि अर्को भनेको चाहिँ यसको चाहिँ समय अवधि वा म्याद भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ समय अवधि र म्याद भनेको चाहिँ यो चाहिँ छोटो अवधिको हुन्छ भनेपछि अब के त छोटो अवधिको हुन्छ, हजुरको चाहिँ सुन कर्जा चाहिँ छोटो अवधिको हुन्छ, जस्तै 1 देखि 3 वर्षसम्मको चाहिँ हुनसक्छ भन्ने कुरा बुझ्नु पर्यो हैन। अर्को भनेको चाहिँ सामान्य कर्जा भनेको चाहिँ तपाईँको चाहिँ सामान्य ऋण भनेको चाहिँ यो चाहिँ लामो अवधिको हुन्छ, यो भनेको 5 देखि चाहिँ 20 वर्षसम्मको चाहिँ हुनसक्छ भन्ने कुरा बुझ्नु पर्यो। अर्को आधार भनेको चाहिँ भिन्नताको आधार जोखिम। अब जोखिमको आधारमा चाहिँ हेर्ने हो भने सुन कर्जामा चाहिँ जमानत चाहिँ अब बजारमा चाहिँ बिक्री योग्य हुन्छ, बिक्री योग्य जमानत हुन्छ भन्ने कुरा बुझ्नु पर्यो भने अब यसमा चाहिँ अर्को भनेको चाहिँ तपाईँको चाहिँ सामान्य कर्जामा चाहिँ डिफल्ट जोखिम चाहिँ बढी हुन्छ है त, ठिक छ। यसमा चाहिँ जोखिम बढी हुन्छ, सुन कर्जामा चाहिँ कम हुन्छ। त्यसपछि उद्देश्य भनेको अब सुन कर्जाको अल्पकालीन आवश्यकता परिपूर्तिका लागि चाहिँ यसको उद्देश्य रहेको हुन्छ भने सामान्य कर्जाको चाहिँ दीर्घकालीन लगानीको चाहिँ अभिवृद्धिको लागि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यसको चाहिँ महत्त्व रहेको हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है त साथीहरू, ठिक छ। ओके, ल त्यो भइसकेपछि अब नेक्स्ट हेरौँ त हाम्रो अन्तिम प्रश्न। यो चाहिँ निकै इम्पोर्टेन्ट छ, मस्ट इम्पोर्टेन्ट छ है। यो चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ भने अब यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हैन इम्पोर्टेन्ट हैन, तपाईँले चाहिँ इम्पोर्टेन्ट छ भनेर चाहिँ बुझ्नु पर्यो हैन। ओके, मैले चाहिँ अब सुन चाँदी कर्जासँग सम्बन्धित नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेको एकीकृत निर्देशन नम्बर चाहिँ तपाईँको चाहिँ एकीकृत निर्देशन नम्बर चाहिँ अब तपाईँको चाहिँ 2 सँग सम्बन्धित व्यवस्थाहरूको बारेमा मैले अघिल्लो क्लासहरूमा चाहिँ भिडियोहरूमा राखिएको छु, युट्युबमा हेर्न सक्नुहुन्छ हैन। अब यसमा चाहिँ अब सुन चाँदी ऋण सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेका नीतिहरू के छन् त, पोलिसीहरू चाहिँ के छन् भन्ने कुराहरू चाहिँ यसमा हेर्न सक्नुहुन्छ है, ठिक छ। ओके, यसमा चाहिँ पहिलो हेर्न सक्नुहुन्छ, पहिलो भनेको चाहिँ तपाईँको चाहिँ एलटिभी हैन अनुपात भनेपछि लोन टु हैन, लोन टु के त भन्दाखेरि अब भ्यालु रेसियो हैन त, लोन टु भ्यालु रेसियो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। लोन टु भ्यालु रेसियो चाहिँ थाहा पाउनु पर्यो। यो चाहिँ भनेको चाहिँ अधिकतम 80% छ है। भनेपछि लोन टु भ्यालु रेसियो कति छ त अधिकतम 80%। यो भन्न खोजेको चाहिँ तपाईँको चाहिँ अब जस्तै सपोज गरौँ तपाईँले चाहिँ 1 लाखको चाहिँ सुन लगेर चाहिँ ब्याङ्कमा जानुभयो भने तपाईँलाई चाहिँ त्यो सुनको चाहिँ आधारमा हैन तपाईँलाई चाहिँ 80,000सम्म चाहिँ के त कर्जा प्रवाह गर्न सक्छ वा तपाईँलाई चाहिँ 80,000सम्म चाहिँ तपाईँले चाहिँ अब बैङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ नगदको रूपमा तपाईँलाई चाहिँ कर्जा वा ऋण दिन सक्छन् भन्ने कुरा हो यो भनेको है, ठिक छ। अधिकतम कति त 80% है। अब त्यसमा कम पनि हुन सक्छ है त, अधिकतम चाहिँ बढीमा चाहिँ 80% चाहिँ दिनुपर्ने हुन्छ है। अर्को भनेको चाहिँ ब्याजदर हेर्नु त, ब्याजदर हेरौँ है। अब यसमा ब्याजदरमा चाहिँ प्रचलित तपाईँको चाहिँ दरमा चाहिँ सीमित हैन मनमानी ब्याज चाहिँ लिन चाहिँ निषेध हुन्छ भनेपछि नेपाल राष्ट्र ब्याङ्कले वा तपाईँको चाहिँ प्रचलित कति छ त हैन मार्केटको चाहिँ हैन जुन दर कति छ त्यो अनुसार चाहिँ तपाईँको चाहिँ के हुन्छ त ब्याजदर चाहिँ लाग्छ है त, ठिक छ। मनोमानित रूपमा चाहिँ लिन पाइन्न भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। मनोमानित रूपमा चाहिँ के हुन्न त लिन पाइन्न भन्ने कुरा चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ, ठिक छ। ओके, त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ के छ त, अर्को भनेको चाहिँ यसमा अब मूल्याङ्कन मापदण्ड कसरी चाहिँ मूल्याङ्कन गरिन्छ हैन, सुनको शुद्धता हैन क्यारेटमा मूल्याङ्कन गरिन्छ, सुनको वजन, त्यसको चाहिँ बजार मूल्यको चाहिँ वैधानिकता प्रक्रिया के छ हैन, हो त्यो वैधानिकताका प्रक्रियाको बारेमा है, त्यसको बारेमा चाहिँ के गर्छ त भन्दाखेरि हजुरको चाहिँ भन्दाखेरि अब यसको चाहिँ मूल्याङ्कन गर्छ है। अर्को भनेको चाहिँ ऋण दस्तावेज हैन, ऋणको चाहिँ दस्तावेजहरू चाहिँ हेर्ने हैन, जनताको चाहिँ जुन जनताको चाहिँ विवरण हैन, त्यसको चाहिँ जनताको विवरण, त्यस्तै अर्को भनेको चाहिँ तपाईँको चाहिँ फोटो र स्वामित्व, जनताको विवरण, फोटो, स्वामित्व र अर्को चाहिँ अनिवार्य प्रमाणका आधारमा चाहिँ तपाईँको चाहिँ के गर्छ त भन्दाखेरि ऋण दस्तावेजको बारेमा चाहिँ हेर्छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। के छ त त्यसको बारेमा है त, ठिक छ। अर्को भनेको चाहिँ तपाईँको चाहिँ अब डिफल्ट व्यवस्थापन भनेपछि तपाईँलाई चाहिँ अब ऋण नतिरेमा चाहिँ 15 देखि 30 दिनसम्म चाहिँ नोटिस पछि चाहिँ जमानत निलामी चाहिँ जान सक्छ। सपोज गरौँ तपाईँले चाहिँ बैङ्कबाट लोन लिनुभयो, लोन लिइसकेपछि तपाईँले चाहिँ अब जुन तपाईँको चाहिँ टाइम लाइन सिद्धियो र सिद्धिसकेपछि उसले चाहिँ तपाईँलाई चाहिँ एउटा नोटिस जारी गर्छ। नोटिस जारी गर्दाको अवस्थामा पनि तपाईँले चाहिँ ऋण तिर्नु भएन भने तपाईँले चाहिँ बैङ्कमा राखिएको जुन जमानत हुन्छ त्यसलाई चाहिँ निलामी गर्ने प्रावधान पनि अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गरिएको छ। यी नीतिहरूले चाहिँ ग्राहक हित र संस्थाको चाहिँ जोखिमलाई चाहिँ के गर्छ त भन्दाखेरि दुवैलाई चाहिँ सन्तुलन गर्दछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है त साथीहरू, ठिक छ। ल,